दाईलाई पनि स्पेसली thank you so much भन्न चाहन्छु। अनि विद्यार्थी साथीहरू, पढ्ने टाइम चाहिँ अझै डल्लै पढ्नु ल। अनि म्युजिकलीमा जति बेला नि प्रदीपको फोटो हेर्दा त्यो एक्टिङ गर्ने होइन, जसले प्लस टूमा राम्रो जिपिए ल्याउँछ नि, त्यो भोलि प्रदीप खड्काको नगर्नु पर्ने हुन्छ होइन। त्यो कुराहरू सबै साथीहरूलाई अनुरोध छ, कलेज पढ्न भनेर आइसकेपछि ग्राउन्ड गर्नुको टेन्सन लिएर उठाइदिनु होला है। सबैजनालाई भदौ 22मा रोज फुल हेरिदिनुहोस्। सबैजनाले रोज फुल लिएर आउनु होला फिल्म हेर्नको लागि। प्रदीप खड्का पनि पोखरा आउँदैछ र सबैजना।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पछाडिको आवाज आएन है, कुन मुभी अरे? ओके, अगाडिको सबै चुप लाग्ने, पछाडिको आवाज कति आउँदो रहेछ? कुन मुभी अरे? कठै परी दाँत देखाएर हाँसेर बसेको छ। ओके, एनिवे जोक्स अपार्ट, र यो मुभी थियो लिली बिली, र यो सबै मुभीहरू यहाँहरूको मायाले, यहाँहरूको साथले यति ह्युज रेस्पोन्स, यति राम्रो हिट भएको छ। त्यसको लागि सर्वप्रथम सबैलाई thank you so much. र यो मुभीहरू चाहिँ को कोसँग हेर्न गएको थियो? अघि दिनेश दाइले भने जस्तै बोयफ्रेन्डसँग गएको थियो कि गर्लफ्रेन्डसँग गएको थियो कि बाबासँग गएको थियो कि आमासँग गएको थियो? ओके, अब मैले भन्नु पर्दैन, रोज मुभी कहिले आउने अरे? खै मैले केही पनि सुनेन, अझै केही सुनेन। यही हो आवाज,
ओ दोस्त, आउने त भदौ 22 हो होइन, जाने चाहिँ हेर्न कहिले भनेर सोध्छ एकचोटि।
यही हो आवाज। कहिले जाने हेर्नलाई? खै तपाईँको क्वेसनै रङ हो कि कसैले केही पनि भनेन। ओके, भदौ 22मा को को हेर्न जाँदै हुनुहुन्छ रोज? पछाडिकोलाई केही हात नउठाउनु भनेको छ डक्टरले।
होइन दोस्त, केटीले उठाएपछि अलरेडी केटाले उठाउनु पर्दैन क्या।
ओके, र रोजको यहाँले सङहरू, ट्रेलरहरू हेर्नै रहनु भएको छ। कतिजनाले हेर्नुभयो ट्रेलर? यताको कसैले हेरेको छैन? कतिजनाले हेऱ्यो ट्रेलर? ओके, कस्तो लाग्यो त यहाँलाई? ओके, फर्स्ट डेमा मुभी हेर्न को को रेडी हुनुहुन्छ? यहाँ बिचको त कोही पनि रेडी छैन क्या खोइ। ओके, यो मुभीबाट एउटा गाना छ, त्यो एउटा सुनाउन चाहन्छु है त। फुल हैन काँडा काँडै बाटो हिँडौला, नारा नारा ना, फुल हैन काँडा काँडै बाटो हिँडौला। खै ताली सबैले है। सम्म हैन डाँडा डाँडै पनि चढौला। के दारी मुसारे बसेको छ त सबैजना है। सँग हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you so much. र कतिजनाले सुन्नु पनि भएको थियो होला, कतिजनाले सुन्नु पनि भएको छैन होला। र एकदमै खुसी छौँ यसरी यहाँहरूसँग चाहिँ यसरी लाइभ आएर यो गानाको बारे, यो मुभीको बारे यसरी इन्टरेक्ट गर्न पाउँदा। र एकदमै आशावादी छौँ यहाँहरूको जुन रियाक्सन, जुन माया अगाडि थियो र यो मुभीको लागि पनि त्यति नै हुनेछ, त्यति नै माया गर्नुहुनेछ, त्यति नै सपोर्ट गर्नुहुनेछ भन्दै यो स्टेज चाहिँ म यो माइक चाहिँ दिनेश दाईलाई दिन चाहन्छु है त। Thank you so much guys.
धन्यवाद प्रताप। अलरेडी मसँग त माइक छँदैछ, सन्ध्यालाई दिन चाहन्छु। हामी एकचोटि प्रताप दासको लागि जोरदार ताली बजाइदिनु होला। अनि अर्को एउटा कुरा भन्न चाहन्छु, जो हामी कलेज यो क्याम्पसको गेटमा, गेटै अगाडि यो मञ्चमा बसेर बोलिरहेका छौँ, हामी एकचोटि सम्पूर्ण क्याम्पसको यो सम्पूर्ण टिमप्रति फेरि पनि एकचोटि आभार व्यक्त गर्न चाहन्छौँ कि यो समय हामीलाई दिनुभयो। कलेज टाइम अझै बाँकी थियो भन्ने सुनेको थिएँ, तपाईँहरूलाई डिस्टर्ब भयो है? छैन सर, देख्नुभयो नि डिस्टर्ब भएको छैन अरे। मनमा नै सोचेँ होला, प्रदीप खड्का जस्तो हिरो त सधैँ आइराखे पनि हुन्थ्यो।
यस्तै हो, हामी पनि प्लस टू पढ्दाखेरि पढ्न नपाए हुन्थ्यो जस्तै लाग्थ्यो, तर राम्रोसँग पढ्नु होला। फिल्म भदौ 22बाट रिलिज हुँदैछ, तपाईँहरू कलेज बङ्क गरेर चाहिँ हेर्न नजानुहोस् है। फेरि शनिबारको दिनभर
तपाईँ बङ्क गरेर जानुभयो भने फेरि दिनेशको जस्तै हालत हुन्छ होइन, बङ्क गरेर चाहिँ नजानु होला, यसो छुट्टी मिलाएर जानु होला है।
मेरो जस्तो हालत हुन्छ कि सन्ध्या जस्तो हुन्छ त्यो त पछि थाहा हुन्छ कि। धेर कलेज बङ्क गरेर फिल्म हेर्ने भएर हाइटै बढाएन उसको।
Look who is talking, उसको हाइट त कति धेरै छ मेरो भन्दा।
उसको त फेरि घर नजिकै गोपीकृष्ण हल छ कि, गोपीकृष्ण ब्यानरको यो अब प्रस्तुति हो रोज मुभी।
आरई एन्टरटेनमेन्टको संयुक्त ब्यानरमा बनेको छ, 22 गते भाद्र रिलिज हुँदैछ। र अब स्टारकास्ट हुनुहुन्छ तिनजना, एउटा एक्सक्लुसिभ डायलग सुन्ने हो त उहाँहरू त सुन्ने रे, प्रदीपजी, मेघनाजी अनि परमिताजी, तपाईँहरू सुनाउने कि नसुनाउने कुनै exclusive dialogue from the movie?
मैले उसलाई मारेको होइन, मुक्ति दिएको।
मुक्ति कसले कसलाई दिएन नि गेस?
त्यो गोली हानेको हेरेको छ यस्तो ट्रेलरमा परबाट, को कोले हेरेको छ? सबैले हेरेको छ? हेरेको छैन भने पनि आज हेर्नु पऱ्यो है त। मैले यस्तरी ठ्याक्क उसलाई होइन पछाडिबाट यस्तरी गोली हानिदिन्छु होइन। अलि यहाँ हो नि त, चियर्स है पुरा। हजुर छेक्यो, ओ छेक्यो रे त्यसले। हजुर बन्दुक खै बन्दुक, गोली चाहियो गोली मलाई बन्दुक।
ओ पासा बुलेटले,
ठिक छ पर्दैन अहिले म यसरी काम चलाउँछु।
ओ पासा बन्दुकले होइन मुर्कीले हान्थ्यो।
मुखले हानिदिन्छ है पुरा। हिरोइन यसरी चेयरमा बसिरहेको हुन्छ होइन, अनि त्यसपछि हिरोइनले चाहिँ मलाई के एउटा केही चिज गर्छ फोनमा होइन, अनि मलाई चाहिँ एकदम रिस उठेपछि म मारिदिन्छु त्यसलाई भन्छ क्या अब होइन। अनि त्यसपछि उसले मैले भेट्न बोलाउँछु एउटा ठाउँमा बसिरहेको छ है। खै ब्याकग्राउन्ड म्युजिक, खै ब्याकग्राउन्ड म्युजिक। 1 2 3। मैले उसलाई मारेको होइन, मुक्ति दिएको मलाई ऊबाट र उसलाई संसारबाट।
आइन्दादेखि पासा यसरी बुलेट हानेर मान्छे खुलेआम मार्ने काम नगर। भदौ 22मा तँलाई हल हलभित्र लगेर देखाइदिन्छु दिमागलाई।
होइन, पहिला प्रेमगीत 2मा बुलेटमा हालेर लिएर गएको, योपालि चाहिँ बुलेट हालिदिएको भित्र।
हिरो भनेको स्वार्थी नै हुन्छ है बहिनी हो, थाहा छ नि
प्रेमगीत 1को बेलामा यसरी फोटो खिच्यो धेरै, प्रेमगीत 2मा यसरी खिच्यो, लिलीबिलीमा एल गरेर खिच्यो। अब योपालि पनि के गर्ने के गर्ने सोचिरहेको थिएँ, के गरेर खिच्ने अब रोज होइन, केटीहरूले त रोज दिने, केटाहरूले चाहिँ यसरी गन दिने पर्ला जस्तो मलाई।
होइन, केटीहरूले रोज दिने, केटीहरूले चुम्बन दिने।
ल म एउटा सेल्फी खिच्छु, सबैजनाले एउटा यस्तो पोज दिनु पर्यो है, हुन्छ? ल ल म पहिला यता खिच्छु अनि यता अनि यता, ल है। एकैछिन है, अर्को ल ready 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 ready
1 2 3 selfie पोजमा है सबैजनाले जिब्रो बाहिर निकालेर।
सबैजनाले रोजवाला पोज हो।
अनि सबैलाई जानकारी, हामी 4 बजे एमटी टावरको अगाडि चोकमा अनि हाम्रोभन्दा ठुलो फङ्सन हुँदैछ, सबैलाई चुलो निम्ति हुन्छ।
यता यताको पालो अब है, त्यहाँ पनि आइरहेको छ है केटा हो। ल ल thank you, तपाईँहरूको टाइम एकछिन दिनुभयो।
प्रदीपजी यतापट्टि एउटा सेल्फी लिइदिनु रे बहिनीहरूले।
खै यता छिटो छ, ओहो ल ल ल ल, यो चाहिँ मैले इन्स्टाको स्टोरीमा हाल्छु है।
भन्नुभएको छ भाइहरूले।
ल कमेडी जाओस्।
अलिकति विशेष त हाम्रो साथीहरूको लागि यो कास्टिङ मात्रै हो, युट्युबमा धेरैले हेर्नुभयो होला। हजुर हिरोलाई हिरोनी, ओ my God, हिरोनीजीहरूको पनि धन्यवाद आएको छ। प्रदीपले चाहिँ यहाँ फोटो खिच्यो बहिनीहरू सबैसँग। हाम्रो केटा साथीहरूको अलिकति दुःख मान्छ, हिरोनीसँग हामी सेल्फी हाल्यौँ भनेर। 4 बजे हामी पृथ्वी चोक नजिकै रहेको हल एमटी टावरमा चाहिँ 3 घन्टाको कन्सर्ट हुनेछ। त्यहाँ चाहिँ अलिकति बिग कन्सर्ट हो, सबैलाई हामी इन्भाइट गर्न चाहन्छौँ। सबैजना आउनुपर्छ, हुन्छ?
प्रणमिता, जाँदै जाँदै सोसियल मिडियाले केही भन्दै कि?
त्यही हो, लाइक भाद्र 22 गते रोज सबैजना हेर्नु गइदिनु होला है।
अनि हामी स्वतन्त्र विद्यार्थी युनियनलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। जनप्रिय क्याम्पस पोखराको सम्पूर्ण टिमलाई हाम्रो
रोज हेर्नु होला September 7। See you all.
अनि हाम्रो जो सभापति हुनुहुन्छ स्वतन्त्र विद्यार्थी युनियनको आशिष गुरुङ दाईलाई पनि specially thank you so much भन्न चाहन्छौँ।
प्रणमिता, सबैलाई भेट्नको लागि आउनु होला। Thank you.
अनि विद्यार्थी साथीहरू पढ्ने टाइम चाहिँ अझ डल्लै पढ्नु ल, अनि म्युजिकल्लीमा जति बेला पनि प्रदीपको फोटो हेर्ने, त्यो एक्टिङ गर्ने होइन, होइन? जसले प्लस टूमा राम्रो जिपिए ल्याउँछ नि त्यो भोलि प्रदीप खड्काको नजरमा परिहाल्छ नि फेरि, होइन? त्यो कुराहरू सबै साथीहरूलाई अनुरोध छ, कलेज पढ्ने भनेर आइसकेपछि ड्याडी मम्मीको पैसाको लगानी उठाइदिनु होला है। सबैजनालाई भादो 22मा रोज फिल्म हेरिदिनुहोस्। सबैजनाले रोज फुल लिएर आउनु होला फिल्म हेर्नको लागि। प्रदीप खड्का पनि अब पोखरा आउनेछ र सबैजनाले तल सेल्फी खिच्न सक्नुहुन्छ, किनकि यो माथि हल सानो भएको कारणले। योभन्दा धेरै रमाइलो गर्ने साथीहरूको लागि 4 बजे हामी पृथ्वी चोकको नजिकै एमटी टावरमा मिड टाउनमा आउनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। योभन्दा अझ रमाइलो कन्सर्ट हुनेछ त्यहाँ। र जाँदा जाँदै हामी प्रदीप खड्का, प्रमिता, निरुणा अनि लगायत सम्पूर्ण हाम्रो टिम, बुद्धिजी, प्रताप दास, सबै रोज यो फिल्मको सम्पूर्ण सिटी टुरको युनिटलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण हाम्रो क्यामेरा पर्सन साथीहरू, सबैजना जो यो प्रोडक्सन म्यानेजर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि हामी जनप्रिय क्याम्पस पोखराप्रति आभारी छौँ। र एकछिनपछि भरपुर रमाइलो गर्नुको लागि 4 बजे निम्तो गर्दै म कार्यक्रम प्रस्तोता छोटो मिठो माध्यमबाट दिनेश काफ्ले र सन्ध्या सँगै बिदा हुन चाहन्छौँ। नमस्ते, तपाईँको बाँकी समय शुभ रहोस्। अहिले फेरि एकैछिन भेट्ने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते, नमस्ते, thank you. अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू। अरे जल्दी माथि चोकमा आओ और भीख का ऊपर के चर्सी लो। जय हो।
क्यामेरा त खोल्ने होइन, हामी 4 बजे मिड टाउनमै हुन्छ। मिड टाउनमा हुन्छ क्या सबैजना मिड टाउनमा।